यस्तो भित्र पनि पस्दैन अन्त आमा।
यो चाहिँ उठेको हो, यति चाहिँ उठेको, यो चाहिँ उठेको। हामी त्यो चक्की यहाँ लगायो कि त्यहाँनिर लगायो, मात्रै हो।
यही हुआ, यही हुआ है।
टेढ़ा करके एक हाथ में घुसा।
कोई बच्चा उच्चा के ढुके का है, कोई बच्चा से ढुका है वो औरत क्या कर रहा है जी?
ये काटा है ना, ये बेंड होने भी आसान हो गया।
पैसा उठाया होगा।
ये तो झम्पल से ऊपर उठा लिया होगा।
हाँ,
किसी को ये चालू।
झम्पल से कैसे नहीं लगा जी।
फिर सुनिए आके हम
मोबाइल पनि लगेको, सुन चाँदी हाम्रो जुन चाहिँ सुन थियो गुल्लकको त्यो डल्लै लिएर गएको। यो डल्लै तपाईँको यो मोबाइल हामीले चाहिँ आइएमआई नम्बरको लागि मात्रै राखेको हो।
सबै हाई रेन्जकै मोबाइल हो, सबै हाई रेन्ज मोबाइल हो यो सबै मेकअप।
सबै हाई रेन्जको मोबाइल हो। यो डल्लै कोलर छ, यहीँनिर छ। यहाँदेखि अब त्यस्तो त अब के हुनसक्छ र, अब आशा त अब के भन्नु, त्यति त गर्नु पऱ्यो। यहाँनिर सुनहरू डल्लै लिएर गएको, डल्लै लिएर गएको, यो डल्लै आइएमआई नम्बर हो।
कवर खरीद लिया था।
कवर खालि मोबाइल लेके गया, मोबाइल नहीं कुछ डब्बा ही छोड़ मोबाइल मात्रै, हाँ, मोबाइल सब ये सब डब्बा होगा सब।
ये सही है,
ये तो डमी है,
कितना बीच डब्बा खाली पड़ा हुआ है।
नहीं भी होगा तो कम से कम यो त त्यो पनि 16 लाख भन्दा पनि बेसी नै होला जस्तो लाग्छ। तर एउटा डब्बामा अलग्गै
एक एफआईआर का
कोही कुरा आइमी नम्बर लेख्नु।
एफआईआर का पुलिस आकर जांच कर लेता।
उसको आधा दाम में बेचना होगा तो बच्चा लेके क्या करेगा? कालिम्पोङ में बहुत दिन के बाद में इतना बड़ा चोरी हुआ है। इतना।
मेरो नाम विकास प्रसाद, म अनर हो। यो आइडिया चाहिँ अब मेरो अनुमानले चाहिँ अब 7-8 बजी हामी दोकान बन्द गरेको हो। 11 बजीसम्म यहाँको गाउँको हल्ला हुँदै थियो भन्दै थियो, मतलब यहाँ रमझम थियो। 11 बजीसम्म कोही मान्छेहरू मतलब अब याद गरेको थियो उनीहरूले 11 बजीसम्म नै। मेरो विचारमा त 11 बजी त होइन होला, यो 12-1 बजी उताको कुरा हो। यो म बिहान 9 बजी अब सधैँको टाइममा अब दोकान खोल्नु आएको थिएँ। अनि आउँदाखेरि अब दोकानको सटर हेर्दाखेरि यतै हेर्दाखेरि बाङ्गेको देखेँ। बाङ्गेको देख्दाखेरि मैले अल्लो पल्लोपट्टि गएर भनेँ यस्तो यस्तो भएको रहेछ। अन्त भित्र चाहिँ सायद चोरी भएको छैन होला, किनभने उनीहरूले ताला चाहिँ भत्काएको थिएन, खालि सटर काटेको मात्रै थियो। अन्त यत्रो फाकाभित्र त नपस्नु पर्ने, किन सटर बाङ्गेको मात्रै थियो। अन्त मैले चाहिँ सबैलाई बोलाएर अल्लोपट्टि गएर देखाएँ पनि। अन्त उनीहरूले पनि ठिकै छ, एकपल्ट भित्र खोलेर हेरौँ भनेर खोलेर हेर्दाखेरि भित्र डल्लै मोबाइल सबै चोरी भइसकेको थियो। प्लस यहाँ सुन पनि राखेको थिएँ मैले त घरको, त्यो चाहिँ सुन चाहिँ मैले अब घरमा राख्नु सकिनँ, किन हामी सबै दिउँसो दोकानमै बस्छ, घरमा कोही बस्दैन। पहिला पनि एकपल्ट घरमा मतलब मान्छे पसेको थियो, मेरो अर्को दोकानमा पनि यस्तै राति चोरी भएको थियो। चोरी हुनु ट्राई गरेको थियो, तर अगाडिको मान्छेले भन्दाखेरि चाहिँ तिनीहरू त्यो चोरहरू भाग्यो। यो चाहिँ सेकेन्ड टाइम मतलब एटेम्प गरेको। अनि म चाहिँ अब पैसा क्यास लिएर सुन लिएर बेलुका घर जानु सकिनँ, किनभने पहिला पनि मलाई एटेम्प गरेको थियो, पछाडिबाट हिँडाएको थियो। यो पहिला पनि एफआइआर गरेको थिएँ मैले, पुलिसहरूले ल ठिकै छ खोजी गरेँ, तर केही पनि अत्तो पत्तो लागेन। त्यसले गर्दाखेरि चाहिँ हामीले दोकानमै सेफ्टी लागेर चाहिँ दोकानमा सबै कुरा क्यासदेखि लिएर सबै कुरो दोकानमै राख्नु थाल्यो। पुलिसलाई इन्फर्म गरेँ, तर पुलिसले अब भने यो थियो कि पुलिसले भन्दै थियो कि मोबाइल दोकानमा मोबाइल किन राखेको भन्यो। अब हामीले छक्कै पऱ्यो कि मोबाइल दोकानमा अब मोबाइल नराखेर चाहिँ कहाँ लानु, अब यत्रो मोबाइल त हामीले घरमा लानु सक्दैन बोकेर, अब दोकानमै राख्नु पऱ्यो। अब अर्को कुरो के छ भन्दाखेरि अब पुलिसहरू राति 12-1 बजीसम्म पेट्रोलिङ मात्रै गर्छ, त्यहाँदेखि उता यादै गर्दैन। किनभने यो सिंह त सेकेन्ड टाइम भयो यो यस्तो चोरी घटना भएको। पहिला पनि हामीले माथि प्रशासनलाई अलर्ट गरेको थियो कि यस्तो चोरी हुँदैछ, अलिक तपाईँहरूले याद गरिदिनु भनेर। त्यो त अब झन्डै लक्किली अगाडिको घरले देखेर थाहा पाएर त्यो केही गर्नु सकेन, चोरले केही लानु सकेन। तर अब आजको घटनाले त साह्रै अब भएको, अब हामीले यत्रो वर्ष मेहनत गरेर कमाएको पैसा पुँजी एकै ठाउँमा चोरले अब चोरी गरेर लगिदिन्छ सजिलोसँगले। त्यसमा अब कसैको केही भन्नु सक्दैन। अब यो सबैले अब जतिजना पनि दोकाने छ उनीहरूले अब आफ्नो आफू सेफ्टी गरेर बस्नु पऱ्यो। किन अब ठुलो आइटम चाहिँ लाँदैन, मोबाइल दोकानमा एकदमै आइटम गरेछ, किन सानो आइटम हुन्छ चोर्नु भित्र पसिहाल्छ, डल्लै लगेर लगिहाल्छ। मोबाइल त मेरो दुईवटा स्टोरको स्टक थियो, कमसेकम 15देखि 20 लाखको स्टक मोबाइलको हुन सक्थ्यो। अनि तपाईँको सुन चाहिँ तपाईँको थियो 4 देखिको 5 लाख रुपियाँ। क्यामेरा हाम्रो लगाएको थियो यो पूजाको सिजन भएर एक महिना अगाडि हाम्रो यो रेनोभेट गर्दै थियो दोकानमा, किनभने वाल माउन्टहरू गर्दाखेरि चाहिँ हाम्रो अलिक एक दुईवटा क्यामेरा बिग्रेको पनि थियो। अन्त मेकानिकलाई हामीले बोलाएको थियो, मेकानिक फुर्सद नभएर यो महिना पूजा सकेर चाहिँ गरिदिन्छु भनेको थियो हामीले। त्यसले गर्दा क्यामेरा चाहिँ हामीले अन गर्नु बिर्स्यो, त्यो चाहिँ हाम्रो धेरै ठुलो गल्ती भयो। अगर क्यामेरा अन भएको चाहिँ आज अलिकति सेफ्टी हुन्थ्यो। अनि यो रोडमा पनि एउटा पनि क्यामेरा छैन। हामीले अहिले पुलिसलाई सोद्धाखेरि यहाँदेखिको परेसम्म कुनै पनि क्यामेरा छैन। पहिला हामीले सुन्दाखेरि सुनेको थियो कि अब हाम्रो यहाँ कालिम्पोङमा जग्गा जग्गा क्यामेरा लगाउनेछ भनेर, तर अहिलेसम्म मैले देखिनँ यो एरियामा क्यामेरा एउटा पनि छैन। सबैको यहाँ भनाइ छ कि हाम्रो पनि चोरी भयो, यहाँ क्यामेरा छैन। अरूले पनि भन्यो कि हाम्रो चोरी भयो, क्यामेरा छैन भनेर। यो रोडमा अहिले पत्तो लगाउँदाखेरि एउटा पनि क्यामेरा छैन।